एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्ष पुरा भएको छ। स्थानीय प्रतिनिधि भएपछि ग्रामीण क्षेत्रदेखि केन्द्रसम्म विकास हुन्छ भनेर जनता आशावादी छन्। तर पनि प्रधानमन्त्री स्वयंले नै विभिन्न राजमार्गमा शिलान्यास गरेका पुल अझैसम्म निर्माण भएका छैनन्। केही स्थानमा पुल निर्माण भएको छ तर सडक छैन। पूर्वी झापाको मेची नदीमा पुल निर्माण सम्पन्न भएको छ तर सडक छैन। रौतहटमा पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र सुशील कोइरालाले शिलान्यास गरेको बागमती र बकैया खोलाको पुल बनेको छैन। दाङको घोराही जोड्ने पक्की पुलको त कुरै नगरौँ। जब ठेकेदारसँग राजनीतिक दलका नेताहरू मोलमोलाई गर्छन्, जबसम्म राजनीतिक दलका नेताको संरक्षणमा ठेकेदारहरू रहन्छन्, तबसम्म पुल लगायत विकास निर्माणका काम समयभन्दा निकै पछि धकेलिन्छन् भन्ने तथ्यलाई अलग अलग ठाउँका यी तीन पुलले पुष्टि गरेका छन्। मुलुकभरको विकास निर्माण प्रक्रिया हेर्दा भत्केको घरको बिग्रेको चाला जस्तै भएको छ। दर्शकवृन्द, आज हामी पुल निर्माणमा भएको लापरवाहीको तीन किस्सा देखाउँछौँ कार्यक्रम बिग न्युजमा। रौतहटमा पुल निर्माणको काम विगत 3 वर्षदेखि अल्पत्र छ। रौतहट र सर्लाही जिल्ला जोड्ने बागमती पुलको तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरे पनि अझै सम्पन्न भएको छैन। रौतहट र सर्लाहीका स्थानीय बासिन्दालाई जोड्ने पुल समयमै निर्माण नहुँदा आवत जावत गर्न समस्या परेको छ। हुलाकी राजमार्ग अन्तर्गतको सर्लाही रौतहटको सीमा क्षेत्रमा पर्ने बडहरवामा 2067 साल जेठ 31 गते शिलान्यास भएको पुल 2070 साल जेठ 30 गते निर्माण सम्पन्न भएर सरकारलाई हस्तान्तरण गर्नुपर्ने हो। तर यतिका वर्षसम्म नबनेका पुलले सरकारको विकासी कामलाई कुरी कुरी गरेको छ।
हुलाकी सडक अन्तर्गत साबिक बडहरुवा गाविस स्थित बागमती नदीमा तात्कालीन प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पुलको शिलान्यास गरे। नेपालले शिलान्यास गरेको पुलका पिलरहरू तयार भएको 5 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। रौतहट र सर्लाही जोड्ने बागमतीको पुल जिल्लाको पहिलो आवश्यकता हो। पूर्व पश्चिमका छिमेकी जिल्लाहरू जोड्ने एक मात्र पुल हो। हुलाकी राजमार्गमा रहेको यो पुल समयमै निर्माण नहुँदा निकै समस्या भएको बताउँछन् नेपाली कङ्ग्रेसका नेता विन्देश्वर यादव। यो पुल निर्माणको काम एमाले प्रधानमन्त्रीले नै सुरु गरेकाले अहिले पुनः एमालेकै सरकार भएकाले पुल छिटो निर्माण सम्पन्न गर्नुपर्ने बताउँछन् यादव।
यो पुल नहुँदाखेरि तपाईँको रौतहट र रौतहट के तपाईँको जनकपुर जोड्ने मूल मार्ग चाहिँ तपाईँको हुलाकी मार्गमा मूल पुल त्यही हो। त्यसमा मलाई आशा छ कि अहिलेको सरकार चाहिँ त्यसमा ध्यान पुर्याउँछ, यो पुल बन्छ, हाम्रो रौतहट र सर्लाहीको दूरी कम हुन्छ। अहिले सैकडौँ किलोमिटर तय गरेर जानुपर्छ। अहिले ठिक चाहिँ गौर र बडहरवादेखि तपाईँको मलङ्गवाको मात्र 42 किलोमिटर मात्र छ। त्यो इन्धनको बचत र जनताको पनि सुविधा हुन्छ। यही छ। अब यसमा सरकारको ध्यान जाओस्।
स्थानीय राजनैतिक दलकै पहल कदमी नभएकाले पुल निर्माणमा ढिलाइ भएको तर्क गर्छन् स्थानीयवासी। ठेकेदारले पुल निर्माण गर्नको लागि फलाम बिछाए पनि स्थानीय नेताहरूले ठेकेदारसँग बारम्बार पैसा मागेर बन्न नदिएको आरोप छ स्थानीयवासी सीताराम उपाध्यायको। लुम्बिनी बिल्डर्स प्रालीले 35,89,09,473 रुपैयाँमा ठेक्का लिएको भए पनि काम बिचैमा छाडेर ठेकेदार भागेको स्थानीयको भनाइ छ।
त अब आएर ठेकदारले बनाइसकेका थियो, माथिबाट यो फलामहरू ओछ्याइसकेका थियो र यो 2-3 वर्षदेखि बन्या छैन। किन नबनाएको कारण अब ठेकदारको हो।
र इन्जिनियर ओभरसियर गाउँवालाको नेताहरूले खाइदिए। ठेकदारसँग पैसा नै खान्छन् भनेदेखि मेरो मान्छे 4वटा ओभरसियरमा राख, मेरो मान्छे 5वटा ओभरसियरमा राख भनी भनी सिधाइदिए पैसा।
बागमतीमा सुरु गरिएको पुल 8 वर्षमा पनि निर्माण सम्पन्न हुन नसक्नु राज्य कमजोरीको एउटा प्रतिमूलक घटना मात्र हो। पुल समयमा बन्न नसक्दा यस क्षेत्रका मात्र नभएर 2 नम्बर प्रदेशकै लाखौं नागरिक मारमा परेको बताउँछन् 2 नम्बर प्रदेश सभा सदस्य शेख लालबाबुले।
राज्यको कमी कमजोरीको कारण यो सबै कुरा भइरहेछ। राज्य अब तत्पर भयो भने यो पुल बन्थ्यो। सरकारको ध्यानै छैन। म पनि अघि नै मैले भनेको सरकारको त्यतितिर ध्यानै छैन। ध्यान भए हुन्थ्यो, तर अब सरकार के गरिरहेछ, के सोचिरहेछ, तर सरकारको लापरवाहीले, राज्यको लापरवाहीले यो ढिलो भयो।
कुरा माधव कुमार नेपालको मात्र होइन, तात्कालीन प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति सुशील कोइरालाले रौतहटमै शिलान्यास गरेको पुल समेत निर्माण भएको छैन। गौर नगरपालिका नजिकै रहेको बकैया खोलाको पुलको अवस्था झन दयनीय छ। यो पुल बन्न नसक्दा सदरमुकाम आवत जावतमा निकै सास्ती हुने गरेको छ। सदरमुकाम गौर आवत जावतका लागि हिउँदमा बाँसको पुल नै एक मात्र माध्यम बन्ने गरेको छ। नियमनकारी निकाय र स्थानीय जनप्रतिनिधि विकासप्रति बेचैन भएकाले नै यस्तो समस्या भएको हो। ABC reporter Om Kishore Chaudhary, Rautahat.
रौतहटमा मात्र होइन, मुलुकका अन्य क्षेत्रमा समेत विकासको गति कछुवा गतिमा छ। जहाँ स्थानीय जनप्रतिनिधि आफ्नै क्षेत्रको विकास होस् भनी लागि पर्छन्, त्यो क्षेत्रमा कामले गति लिएकै छन्। रौतहटकै 3 नम्बर क्षेत्रमा विकास र सडक निर्माणको गतिले राज्य स्तरमै चकमा दिएको अवस्थामा सोही जिल्लामा पूर्व प्रधानमन्त्रीहरूले शिलान्यास गरेको पुल निर्माण नहुनु उदेक लाग्दो विषय हो। तराई मधेसका नदी किनारमा पुल निर्माणका लागि थुप्रै योजनाहरू परे पनि नेताहरू नै सक्रिय नहुनु, ठेकेदारसँग चर्को चन्दा लिनु, स्थानीय जनताको खबरदारी नहुनुले नै थप समस्या भएको हो। राज्यको चासो नपुग्दा धेरैतिर स्थानीयले खोला तर्नु पर्दा पनि पैसा तिर्नुपर्ने बाध्यता छ। बर्सातको समयमा जोखिम मोलेर डुङ्गा चढ्दा समेत पैसा तिर्नुपर्ने र हिउँदमा त्यही खोलामा हालिएको बाँसको पुल तर्दा समेत पैसा तिर्नुपर्ने बाध्यता छ। दर्शकवृन्द, रौतहटबाट अब सिधै दाङ सदरमुकाम घोराही जोड्ने पुलको प्रसङ्ग देखाउनेछौँ केही बेरको ब्रेकपछि। दाङमा दर्जन बढी खोलामा पुल बनाउन भन्दै सरकारले परियोजना सुरु गरे पनि अधिकांश पुल वर्षौंदेखि अल्पत्र छन्। हरेक वर्ष पानीमुनिको पुलले शास्ति भोगेका दङ्गालीका लागि पुल छिटो बनोस् भनेर पुकार गर्नुपर्ने व्यवस्था छ। यद्यपि केही वर्ष यता बबई, कटुवा, गुज्रे, पत्रे, हापुरे लगायतका दर्जन बढी खोलामा पुल बनाउन सरकारी पैसो पुग्यो। दाङमा विभिन्न निर्माण कम्पनीले समयमै काम गर्ने भन्दै जिम्मा पनि लिए, तर केही खोलाका पुल बाहेक अन्य सबै आयोजनाको हालत उही छ। त्यस्तै अल्पत्र परेको विवादित कटुवा खोला पुल आयोजना जिल्लामै चर्चा बटुलेको आयोजना हो। 2072 असोज मसान्तमा हस्तान्तरण हुने भनिएको पुल यति बेला पनि घिटी घिटीको अवस्थामा छ।
2073 असोजमा हस्तान्तरण गर्ने गरी सम्झौता भयो। दाङको घोराई स्थित कटुवा खोला पुल निर्माण गर्ने गरी शङ्कर माली जेभी कम्पनी र सडक डिभिजन कार्यालय दाङबीच विक्रमसम्म 2071 भाद्र 11मा निर्माण सम्झौता भए पनि जिम्मेवारको चरम लापरवाहीले पुल अझैसम्म बनेन। यद्यपि दाङका अन्य खोलाका पुलको पनि अवस्था उही नै छ। यसैमा पनि घोराही उपमहानगरको प्रवेशद्वारमै पर्ने कटुवा खोला पुल बन्न नसक्दा दाङको प्रतिष्ठामाथि नै प्रश्न उठाइदिएको छ। सम्झौता मितिभित्र हस्तान्तरण गर्ने भन्दै काम थालेको पनि हो शङ्कर माली निर्माण कम्पनीले। तर शङ्कर मालीले 4 वर्ष बढी भइसक्दा पनि अझ हस्तान्तरण गरेको छैन, जसका कारण यही पुल नगरको प्रदूषण गर्ने अर्को कारण पनि बनिरहेको छ।
एकपटक मात्रै भएको भए त सामान्य रूपमा हामीले पनि बुझ्थ्यौँ, जनताले पनि त्यो खालको बुझ्ने थियो। तर कस्तो भइदियो भने पटक पटक म्याद थपहरू भयो, कहिले चाहिँ पुलको डिजाइनिङहरू चेन्ज गर्ने, कहिले समयमा काम नभएपछि म्याद थप गर्ने र अब त्यसको पनि अब हामीलाई चाहिँ शङ्का के छ भने यो ढिलाइ गर्दै जाने र त्यसलाई चाहिँ गुणस्तरहीन सामान प्रयोग हुन्छ कि भन्ने एउटा चिन्ताको विषय पनि अहिले जनमानसमा थपिएको छ। र बर्सातको समयमा यति धेरै दुःख पाउनु भएको छ त्यो पुलले कि भन्न त अरू खोलाहरूमा पनि पुलहरू निर्माण कार्य सुरु भएको छ, तथापि यो कटुवा खोलाको पुलले एउटा वास्तवमा दाङको इज्जतमाथि पनि प्रश्न चिन्ह खडा गरेको छ।
4 करोड 10 लाखमा 4 मिटर लम्बाई 9 मिटर चौडाइ भएको पुलको कामको सम्झौता मिति सकिएको छ, तर जम्मा 46% मात्रै काम भएको प्रतिवेदन छ। प्रतिवेदनको आधारमा कम्पनीले 1 करोड 90 लाख भुक्तानी समेत लिए पनि कामको प्रगति 19बाट 20 पुग्न कठिन छ। कम्पनीको चरम लापरवाहीले कटुवा खोला पुल नगरको प्रदूषण गर्ने कारण मात्रै बनेको छैन, राज्यको विकास पूर्वाधारमाथि आम दंगालीले शङ्का गर्ने ठाउँ बनेको छ। देशकै उत्कृष्ट नगरको नामले पुरस्कृत बनेको घोराहीको मुखैमा भएको पुलको अस्तव्यस्तताले सबैलाई नमज्जाले गिज्याइरहेको छ। 4 वर्षदेखि निर्माण कम्पनीले सडकलाई मुसो खेलाए झैँ गरिरहेको छ। पुल नबन्नुमा अन्य कारणहरू पनि होलान्, तर प्रधान कारण निर्माण कम्पनी राजनीतिक संरक्षणमा मैमत्ता भएर कामै नगर्नु नै हो। यद्यपि स्थानीय सर्वसाधारणले समयमै पुल बनाउन दबाव पनि नदिएका होइनन्। सिडिओदेखि नेतागणलाई खुबै सुनाए कटुवा खोला पुलको विषयमा। सबै सुने जस्तो गरे त गरे, निर्माण कम्पनीलाई कडाई साथ भन्न भने सकेनन्। स्थानीय जनताले दाङमा पुग्ने नयाँ सिडिओलाई पटक पटक पुल निर्माणको पहलका लागि माग गरे, तर जुन सिडिओले पनि पारा उही देखाए। सिडिओ मात्र होइन, राष्ट्रिय राजनीतिका हस्ती मानिने वर्तमान सभामुख कृष्णबहादुर महरा हुन् वा 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलदेखि ठूला बडालाई नदेखाएको र नसुनाएको नौलो विषय पनि भएन कटुवा खोला पुल। तर पुल निर्माण गति भने उही कछुवा ताल जत्तिकै पनि छैन।
तपाईँ अहिले पनि गएर त्यो टोलवासीहरूलाई सम्पूर्णलाई सोध्न सक्नुहुन्छ, अहिले पनि सडक डिभिजन कार्यालयमा गएर सोध्न सक्नुहुन्छ। म लगभग लाग्छ मलाई हप्तामा दुईचोटि तिनचोटि हामी त्यो सम्पूर्ण त्यसबाट प्रभाव परेका सम्पूर्ण टोलवासीहरूलाई त्यो सँगसँगै पुलसँग सँगसँगै बाटोको कुराहरू पनि छ। बाटो पनि अहिले 3-3.5 वर्ष भयो अस्तव्यस्त छ, पिच नभएर। यी सम्पूर्ण त्यससँग प्रभावित भएका उपभोक्ताहरूलाई सम्पूर्ण लगेर म के अरे सडक डिभिजन कार्यालयमा बारम्बार गइरहेको छु।
6 लेनको सडक आयोजनासँग जोडिएको पुलको जति हविगत छ, सडकको अवस्था पनि सन्तोष गर्न सकिने अवस्था छैन। मुख्य दलका आफूलाई हस्ती बताउने दलका नेताकै संरक्षणमा निर्माण कम्पनीले काम नगर्दा विकास निर्माणको काममा जति लापरवाही गरे पनि हुने भन्ने गलत संस्कार बसेको छ। राजनीतिक संरक्षणमा निर्माण कम्पनी मात्तिएपछि घोराही नगर जोड्ने पुल बेवारिसे छ। एबीसी रिपोर्टर केशरमान बिसी र धनीराम शर्मा, घोराही, दाङ।
करिब 5 वर्षमा 50% पनि पुल निर्माणको काम गर्न नसक्ने कम्पनीहरूलाई सार्वजनिक खरिद ऐन 2063 अनुसारका कडा कारबाही गर्न जिम्मेवारहरू तयार हुन सक्नुपर्छ। आम दङ्गालीको विकासको चाहनामाथि राजनीतिक संरक्षणमा निर्माण कम्पनीलाई मैमत्त हुन दिने प्रवृत्ति कुनै पनि हालतमा स्वीकार्य हुँदैन। ढिला सुस्ती गर्ने कम्पनीलाई कानुनी कारबाही गर्न अब ढिला गर्नु हुँदैन। निहित स्वार्थमा दङ्गालीको विकास चाहनालाई कुठाराघात गर्ने कुनै पनि मै हुँ भन्ने दलका नेता होस् या कम्पनीलाई कुनै अधिकार छैन। यसर्थ अब नागरिक तहबाट चर्को दबाव सिर्जना गरी कटुवा खोला पुल बनाउन आम दङ्गाली पनि जाग्नुको विकल्प छैन। पुल निर्माणको ढिलाइको अझै प्रसङ्ग सकिएको छैन। नेपाल र भारतका दुई राज्यको रणनीतिक महत्त्व रहेको भद्रपुर स्थित मेची पुलको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दक्षिणी झापावासीको 7 दशकदेखिको लामो सङ्घर्ष र प्रतीक्षा पश्चात नेपाल भारतको सीमावर्ती नाका जोड्ने भद्रपुर स्थित मेची पुलको निर्माण कार्य लगभग पुरा भएको छ। झापामा मात्र नभई मुलुकभर कहीँ पहिला पुल निर्माण हुने गर्छ त कहीँ सडक। पुल र सडक सँगै निर्माण भएर सञ्चालन भएका कमै मात्र उदाहरण छन्। यस्तै झापाको मेची नदीमा पुल निर्माण भए पनि नेपाल भारत जोड्ने सडक निर्माणमा ढिलासुस्ती हुँदा मेची पुल सञ्चालन हुन सकेको छैन।
झापाको भद्रपुर स्थित मेची नदीमा बनिरहेको पक्की पुलले नेपाललाई मात्र होइन, भारतको पश्चिम बंगाल तथा बिहार राज्यलाई समेत जोड्छ। तर रणनीतिक महत्त्वको यो पुल निर्माणको काम भने निकै ढिलो भएको छ। विक्रमसम्म 2068 माघ 21 गतेदेखि मेची पुल निर्माण कार्य सुरु भएको थियो। तात्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छदारले पुलको शिलान्यास गरी 3 वर्षमा पूरा हुने प्रतिबद्धता गरे पनि समयमा काम सुरु नै भएन। 3 वर्षमा निर्माण कार्य पूरा हुने भनिएको मेची पुल बल्ल बल्ल 7 वर्षमा पूरा हुने अवस्थामा पुगेको छ। पुलको कुल लागत करिब 33 करोड रुपैयाँ छ। पुलको लम्बाइ 560 मिटर र चौडाइ 11 मिटर छ। पुल त बन्यो, तर ताजुबको कुरा पुलसम्म पुग्ने सडक बनेको छैन, जसका कारण नेपाल तथा भारत दुवै देशका जनप्रतिनिधि तथा नागरिक चिन्तित बनेका छन्। सिधै सडक लैजाँदा बंगाल मात्र प्रभावित हुने भएपछि युटर्न गरी बिहारलाई पनि जोडिएको छ। बंगालको भूभाग नजोडी बिहार लैजाँदा समस्या देखा परेको भद्रपुर नगर प्रमुख जीवन कुमार श्रेष्ठ बताउँछन्। यसबारेमा दुवै देशका सम्बन्धित निकायमा जानकारी गराइएको दावी श्रेष्ठको छ।
नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा हामीले मौखिक तथा लिखित रूपमा हाम्रो तर्फबाट कुरा पनि उठाएका छौँ। नगरपालिकाको तर्फबाट नेपालमा रहेको भारतीय दूतावासको कार्यालय विराटनगर आफूले व्यक्तिगत रूपमा नगरपालिका प्रमुखको हैसियतले मैले कुराहरू उठान गरेको छु। त्यति मात्रै होइन, इन्डियन एम्बेसीको कार्यालयमा मेल मार्फत ड्रइङ अनुसार त्यहाँ पुल युटर्न नगरिएको र त्यसलाई चाहिँ सिधा नबनाइएको, युटर्न गर्न खोजिएको छ भन्ने कुरा पनि उठाइएको छ।
मेची पुललाई चाँडोभन्दा चाँडो उद्घाटन गरी सञ्चालनमा ल्याउन दुवै देशका नागरिक आतुर छन्। उनीहरूले आआफ्नो स्थानबाट सरकार तथा जनप्रतिनिधिलाई दबाब दिँदै आएका पनि छन्। पूर्वतर्फको पुलको सडकलाई बिहारतर्फ जोड्ने सम्बन्धमा बिहार सरकारका सांसद, भद्रपुर नगरपालिका र दुवै देशका जनप्रतिनिधि, इन्जिनियर, उद्योगी व्यवसायी र राजनैतिक दलले पहल सुरु गरेका छन्। मेची पुलको स्थलगत निरीक्षण तथा अनुगमन समेत दुवै मुलुकका प्रतिनिधिले गरेका छन्। निरीक्षण तथा अनुगमन पश्चात पुललाई भारतको बिहार राज्यसँग जोड्ने गरी अन्तिम निष्कर्ष निकाल्दै सडकको बारेमा व्यापक छलफल समेत गरिएको छ। बिहार सरकारसँग समन्वय गरेर सडकलाई युटर्न बनाइएको हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका इन्जिनियर उपेन्द्र दास बताउँछन्।
यो पुलको बनोट फेरि यस्तो ठाउँमा छ कि ठ्याक्कै इन्डियाको बिहार र बङ्गाल भेटिन्छ। अब हामी कतातिर जोड्ने, सिधा जाँदाखेरि बाटो छैन, बङ्गाल आउँछ, यसो टर्निङ लिँदाखेरि बिहार आउँछ। बिहारको प्राविधिक टोलीसँग हाम्रो समन्वय भएर अहिले हामी बिहारतिर मोडिदिएको। अब भोलि पर्सि अब बङ्गालले या इन्डियनै गभर्मेन्टले आफ्नो तरिकाले जोड्छ भने यो अब सिधा हुन्छ, कसरी हुन्छ त्यो तरिकाले लान्छ।
पूर्वबाट हुलाकी राजमार्गलाई जोड्ने लक्ष्य र योजनाका साथ बनाइएको मेची पुलको सडक निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। पुलको सडक जोड्ने स्थानमा स्थानीयको 22 घरधुरी र 3 सरकारी कार्यालय छन्। घरधनीले घर तथा जमिन खाली नगर्दा थप समस्या भएको छ। भौतिक संरचना हटाउन जमिनको लागि मात्र 7.5 करोड र घरको मूल्याङ्कन गर्दा करिब 2.5 करोड रुपैयाँ मुआवजा दिनुपर्ने हुलाकी राजमार्ग योजनाका इन्जिनियर दासले बताए। सडकमा पर्ने 22 घर परिवारलाई जमिन बापत 7.5 करोड मुआवजा वितरण गरिसकेको भए पनि समस्या समाधान भएको छैन। जमिनको 1.5 करोड र भवनको गरी अझै 2.5 करोड रकम आवश्यक देखिएको छ। बजेटको निकासा अर्थ मन्त्रालयबाट भइसकेको उनको भनाइ छ।
हाम्रो नेपालतिरको अहिले पुलको ठेकान त 290 मिटर छ, त्यो जग्गाको मुआब्जा वितरण भइसकेछ। घर टराको बाँकी छ दिन, घर टराको अब पैसा आउँदैछ, पैसा आइसकेपछि वितरण गरेर उता पनि अहिले बनिँदैछ, बनिन्छ छिट्टै। हामी विभाग मार्फत अर्थ मन्त्रालयमा पठाएछौँ फाइल। अर्थमा अब के समस्या भएर त्यहाँ अड्किरहेको प्राविधिक, यहाँबाट पनि अब स्थानीय उसको पहलमा पनि स्थानीय के अरे राजनीतिक दलको उसमा पनि पहल भइरहेछ।
दक्षिणी झापावासीको 7 दशकदेखिको सपना बल्ल पूरा हुँदैछ। मेची पुलले यस क्षेत्रको आर्थिक विकासमा सकारात्मक परिवर्तन गराउने विश्वास छ। तर पुल निर्माण भइसक्दा समेत सडकको अवस्था सुधार गर्न नसक्दा नीति निर्माताहरूमा दूरदर्शिताको कमी देखिन्छ। ABC reporter Partha Mandal, Jhapa.
तीनवटा पुल देशको विकास निर्माणका व्यथितिका सामान्य उदाहरण मात्रै हुन्। राज्यलाई ठगी गर्ने ठेकेदारहरू, ती ठेकेदारहरूलाई संरक्षण गर्ने राजनीतिक दलका नेताहरू नै यस्तो व्यथितिका दोषी हुन्। यातायात क्षेत्रको सिन्डिकेट तोड्न आक्रामक बने जस्तै समयमा काम सम्पन्न नगर्ने र गर्न नदिने विकास विरोधी दोषीहरूलाई पनि कटघरामा ल्याउन सके मात्र यस्ता पुल होइन, विकासको अन्य काम पनि सहज ढङ्गले समयमै सम्पन्न हुन सक्छन्। के ओली सरकार कारवाहीका लागि तयार छ? यही प्रश्न गर्दै अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।